खटिनुभएका प्रहरीहरूले भने यो बारभन्दा उता जान पाइँदैन भनेर निरन्तर त्यही तगालो देखाएको छ। हामी तपाईँहरूलाई लाइभ देखाइरहेका छौँ। आधार नेपालको झन्डा छ। सयौँ हजारौँको सङ्ख्यामा यो अभियानमा जुटेका युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई प्रश्न
भ्रष्टाचारलाई थुन्न पाइने। त्यही भएर नेपाल प्रहरीसँग हाम्रो अनुरोध छ, हाम्रो लडाइँ तपाईँसँग होइन, हाम्रो भ्रष्टाचारसँग हो, तस्करसँग हो, अपराधीसँग हो। एसपी साहब, हाम्रो यो ब्यारिकेड खोलाइ गरेर सफा गरेर हामीलाई जान दिनु होला, हामी आग्रह गरिरहेका छौँ। एसपी साहब यही हुनुहुन्छ। होइन, उहाँ बेलुका जाँदै गर्दा उहाँलाई थाहा छ केटाहरूले यी नागरिकहरूले ठिक गरेको भन्ने उहाँलाई लाग्छ क्या। अहिले त केपी ओलीको निर्देशन मानेर उहाँले जान दिनुभएको छैन। बेलुका गएर थुक्का दिन दिएन।
ठिकै छ साथीहरू, आज हाम्रो सङ्ख्यालाई अभिनिर्माण गर्दै हामीमाथि दमन भएको छ। हामीले बालुवाटार प्रधानमन्त्री निवास दिएको छैन, तर हेक्का रहोस्, यो एउटा सानो झिल्को मात्र हो। अब आदि तूफान त आउन बाँकी नै छ, अब जनलहर त आउन बाँकी नै छ। लाखौँ जनताहरू आएर यी नेताहरूको विरुद्धमा लाग्न बाँकी नै छ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। साथीहरू, म फेरि पनि भन्न चाहन्छु, हाम्रो आन्दोलन रोकिनेवाला छैन। आजको शनिबारको एक दिने आन्दोलन मात्र होइन, निरन्तर रूपमा अब हामी अगाडि बढ्नेछौँ। यस देशका नेताहरूलाई तह लगाउनेछौँ, किनकि हामीलाई महिनाको सयौंको सङ्ख्यामा आज बाध्यात्मक परिस्थितिमा पलायन हुन बाध्य बनाउने ती राज्य सत्ताका दलालहरूलाई, धमिराहरूलाई हामीले जनताको शक्ति के हो भनेर प्रमाणित गर्नेछौँ, प्रमाणित गर्नेछौँ, प्रमाणित गर्नेछौँ। यो कुरा हेक्का रहोस् सिंहदरबार र बालुवाटारमा बस्नेहरूलाई। त्यही भएर आज हामीमाथि प्रहरी दमन भएको छ, आज हामी रोकियौँला, तर भोलि या कुनै दिन हामी लाखौँ नागरिकहरूसँग बालुवाटार उपस्थित हुनेछौँ र भ्रष्टाचारी नेताको उठान समातेर बालुवाटारमा हामीले निकाल्नेछौँ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हकम्याद खारेज गर। हाम्रो बाटो खाली गर, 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 हाम्रो बाटो खाली गर। साथीहरू, यी महाकाली बेच्नेहरू, गण्डकी बेच्नेहरू, कोशी बेच्नेहरू, यो देशको संसाधनलाई बेच्नेहरू, भएको सार्वजनिक सम्पत्तिलाई निजीकरण गरेर आफ्ना कार्यकर्ताहरूको पक्ष पोषण गर्नेहरूका विरुद्धमा अब तपाईँ हामी जाग्न आवश्यक छ। अब तपाईँ हामी यो देशबाट भाग्ने होइन, यस देशका असक्षम नेतृत्वहरूलाई यो देशबाट भगाउने हो। यो कुरा तपाईँले मन मस्तिष्कमा राख्नुहोला। हामी जननी जन्मभूमि स्वर्गादपि गरीयसी भन्ने कथनलाई आत्मसात गर्दै आज बालुवाटारमा छौँ। हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आज सानो झिल्को मात्र हो, अब ठुलो आँधीबेरी त आउन बाँकी नै छ भनेर तपाईँले हेक्का राख्नु।
होला। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। त्यहाँ पछाडि पनि साथीहरू हुनुहुन्छ, विभिन्न समूह बनाउनु भन्दा पनि अगाडि आएर साथ दिनु हुन विनम्र अनुरोध गरेँ मैले। डाक्टर साहब पनि कृपया अगाडि आइदिनु होला। डाक्टर निकोलस भूषाल कृपया अगाडि आइदिनु होला, तपाईँलाई आवश्यकता परेको छ। समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर। समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर।
आह्वान गरिरहेको छ।
प्रहरी साथीहरू हो, जसरी बङ्गलादेशमा सेनाले बङ्गलादेशका जनताहरूको साथ दिएका थिए, त्यसरी नै नेपाली प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले अब यो देशको जनताहरूलाई साथ दिन अत्यन्तै आवश्यक छ।
यद्यपि यता आन्दोलनकारीहरूको भने आफ्नै ताकतका आफ्नै
यो देशले साथ दिइदिनुहोस्, बाटो खाली गरिदिनुहोस्। हामीलाई थाहा छ तपाईँले सल्युट गर्ने नेतालाई तपाईँले पनि छातीमा हात राखेर भन्नुहोस्, तपाईँले सल्युट गर्न मन लाग्दैन। यस्ता चोरहरूलाई, यस्ता तस्करहरूलाई, यस्ता भ्रष्टहरूलाई, युवाहरू बेच्नेहरूलाई सोही कारणले गर्दा तपाईँ हामी दाजुभाइलाई लडाएर आज बालुवाटार सिंहदरबारमा स्कच र विस्की खाएर यो देशको राज्यको ढुङ्गीलाई कसरी दोहन गर्न सकिन्छ भनेर चाहिँ यी नेताहरू चाहिँ मिलेर अगाडि बढिरहेका छन्। सोही कारणले गर्दा प्रहरी साथीहरूमा विनम्र अनुरोध छ, कृपया हाम्रो बाटो खाली गरिदिनु होला। यस देशका भ्रष्टाचारी नेताहरूलाई अब नेपाली जनताले तह लगाउनेछ। प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचार के यहाँभित्र अपराधी मात्र बस्न पाउने हो? यो देशका नागरिकको हैसियतले हामीले प्रवेश गर्न मिल्दैन? के हाम्रो मौलिक अधिकार होइन देशमा साहब? त्यही भएर हामीलाई जान दिइदिनुहोस्। यी भ्रष्ट नेताहरूलाई अब नजगाउनुहोस्, यिनीहरूको दिन आइसकेको छ। यो सार्वजनिक बाटो हो, यो हामी नेपाली जनताहरूको बाटो हो, कसैले पनि रोक्न मिल्दैन। यो देशका नेताहरूलाई अब देशप्रेमी नेपालीहरूलाई छोड्दैनन्। सोही कारणले गर्दा सबैजना अगाडि आउनुहोस्। त्यहाँ पछाडि समूह बनाएर गफ गर्ने होइन कि तपाईँहरू अगाडि बढ्नुहोस्। म हाम्रो धेरै साथीहरूलाई देखिरहेको छु पछाडि गफ गर्दै हुनुहुन्छ, गफ गर्नुको ठाउँमा अगाडि आएर हामीलाई साथ दिइदिनु होला। कृपया विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अगाडि आउनु होला। पछाडि हुनुभएका साथीहरू सबैलाई अगाडि आउनु हुन मैले विनम्रतापूर्वक आग्रह गर्दछु। सबैले अगाडि आउन विनम्र अनुरोध छ। हाम्रो साथीहरूलाई रिहा गर, हाम्रो साथीहरूलाई रिहा गर, हाम्रो साथीहरूलाई रिहा गर, हाम्रा साथीहरूलाई रिहा गर, हाम्रा साथीहरूलाई रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हेलो हेलो हेलो, युवाहरू सुन्नु न एकछिन, एकछिन सुन्नु। म एउटा कुरा भन्छु कि उहाँहरूलाई म एउटा कुरा भन्न चाहन्छु क्या, यो रोडमा कर तपाईँले दिनुहुन्छ कि हुँदैन? गिरिवर्धन त्यो छोडिदिनुहोस्, तपाईँहरू यो रोडमा हामीलाई दिने कि नदिने? किन नदिने हामी रोडमा? यो रोडमा हामीले कर तिरेर हामी आएको, कुनै फाल्तु या कोही नेताले हामीलाई जानुहोस् भनेर आन्दोलन गर्न आएको होइन। हामी सत्यको लागि लड्ने मान्छे हो। अहिले यो देशमा जम्मा युवाहरू भनेको धेरै छैन, धेरै 10 लाख होला, 20 लाख होला युवा, तर हामी त्यो 10 लाख युवाले पनि नि बालुवाटार घेर्न हामीलाई 2 मिनट पनि लाग्दैन क्या। बस तपाईँहरू पनि हाम्रो दाजुभाइ हो, मेरो दाजुभाइ पनि आर्मी पुलिसहरू छन्, म पनि उनीहरूलाई सम्झाउँछु र तपाईँहरूलाई मान्छु। तपाईँले जो आन्दोलन गर्नुहुँदैछ हामीलाई त्यो राम्रो उचित छैन, तपाईँले बुझ्नु गर्नु होला, राम्रोसँग बुझ्नु होला। तपाईँले जस्ताको कतिका फेस हामीले मजाले देखेको छ होला नि, बाटोमा भेट्नु पनि हुन्छ होला नि तपाईँहरू त, होइन र? हामीले त मायाले भनिरहेको छु नि, हजुरलाई छोडिदिनुहोस्, केही हुँदैन नि त। के छोड्नु मिल्दैन तपाईँलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पाउन लगाएको बाटो उहाँ एक समूहले आइसक्छ। दाइहरू घर जानुहोस्, यहाँ पर्दैन, हामी आउँदैनौँ त। यहाँबाट छिर्न दिँदैन तपाईँको दाइहरूले, कसरी हामी उहाँ पुग्छौँ बालुवाटार? होइन, हामी बालुवाटार छिर्न सक्छौँ। एक एक बाटो थाहा छ हामीलाई। तपाईँहरू आन्दोलन गरेर देखाउनु न, बालुवाटारमा त हामी कसरी छिर्छौँ नि, तपाईँले थाहा पनि हुँदैन कि। मुसा भन्छ नि एउटा सिंहले दुनियाँ सिक्छ नि, तपाईँ नगरका पनि सिउ लिएर सिकायो। यो सिउ पनि नि तपाईँले बनाउन सक्नु भने हामी नेपालीहरू पनि बनाउँछौँ। हामी विदेशीबाट लिएर आउँछौँ। सुन, नुन, तेल सब किन हाम्रो देशमा हुँदैन उत्पादन? हामीले गर्न जाने छैनौँ। हामीलाई दिनुभएको छ तपाईँहरूले। भ्रष्टाचार गर्ने मजाले पिच बनायो भन्ने मजाले पैसा खाने ठेकदारहरू। अनि हामी जनता चाहिँ उसको हामीले लोन हामीले पनि त पढ्नुपर्छ। हामीले भने तपाईँले पनि जागिर कति लाखको घुस पनि दिनुभयो होला, मलाई लाग्छ है त्यस्तो। दिदिभाइहरू, तपाईँहरू दिदीभाइ दिदीहरू पनि हुनुहुन्छ होला आर्मी पुलिसहरू। मेरो दिदीबहिनी पनि आर्मी पुलिस छ है। तपाईँहरूले चाहिँ मेरो दिदीबहिनी मजाले घरमा मलाई भन्छन् क्या, त आन्दोलनमा गतिस् किन गतिस्, के भयो? म बताइदिन्छु कि सोच्छ तिमीहरू त यस्तो छौ, तिमीहरूको प्रहरीले किन दमन गर्छ हामीलाई भन्दाखेरि पनि के भन्छ, हामीले गरेर केही हुँदैन, माथिदेखि अर्डर आउँछ अरे। कहाँको माथि हो? आकाशबाट? कहाँबाट आउँछ? आकाशबाट? किन त्यो मान्छे होइन? केपी ओलीको मान्छे होइन? केपी ओलीको मान्छे छैन, सबैको छ नि। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। प्रहरी दमन।
साथीहरू, अहिले किन हाम्रो जोस कमी भयो जस्तो लाग्यो? हामी सबै नागरिकहरू एक कुरा आन्दोलन आइरहेका छौँ, पछाडिबाट आवाजै सुन्दिनँ क्या। एकचोटि म आवाजको अपेक्षा गरिरहेको छु। पछाडि सबै साथीहरूले युवाहरू आइसके, युवाहरू आइसके, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
धन्यवाद। अब हेलो हेलो, त्रिशुलीको दुर्घटनामा चाहिँ आफ्नो ज्यान गुमाउनु भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै हामी उहाँहरूको सम्झनामा एक मिनट मौन धारण गर्नेछौँ। त्यसपछि कार्यक्रम अगाडि बढ्नेछ। हस्, एक मिनटको मौन धारण गरौँ है। हस्, धेरै धेरै धन्यवाद। मैले एउटा कुरा पनि जोड्न
प्रधानमन्त्री तिम्रो पालाले, प्रधानमन्त्री तिम्रो पालाले ठुला घरानालाई संरक्षण गर्न बन्द गर, ठुला व्यापारिक घरानालाई संरक्षण गर्न बन्द गर, ठुला घरानालाई संरक्षण गर्न बन्द गर। 22 अरबको सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, हामीलाई अगाडि जान दे, हामीलाई अगाडि जान दे, हामीलाई अगाडि बढ्न दे, हामीलाई अगाडि बढ्न दे। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। हाम्रो आन्दोलन जारी छ।
शान्तिपूर्ण कार्यक्रम रहेको हुँदा साथीहरूलाई दमन नगरिदिनु हुन विनम्रतापूर्वक आग्रह छ। यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। यो शान्तिपूर्ण कार्यक्रममा तपाईँले हस्तक्षेप नगर्नुहोला। हामी यहाँ प्रधानमन्त्रीलाई सन्देश दिन आएका हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको यो अकर्मण्यता र कुकर्म जनताले सहेर बस्ने छैनन्। अब जनताको सहनशीलताको बाँध फुटिसकेको छ भनेर आएका छन्। त्यही भएर हामी अगाडि बढ्दैछौँ। प्रहरी साथीहरू, हामीलाई जान दिनुहोस्। बङ्गलादेशमा आर्मीले जनतालाई सपोर्ट गरे, नेपाल पुलिसले अब नेपाली जनतालाई सपोर्ट गर्ने आवश्यकता परेको छ। तपाईँहरूको तलब हेर्नुहोस्, तपाईँहरूलाई दिने दुःख हेर्नुहोस्, तपाईँहरूको आधारभूत आवश्यकता परिपूर्ति यो नेपाल सरकारले गर्न सक्दैन। तपाईँहरू पनि हामीसँग मिलेर अगाडि बढ्नुहोस्, अगाडि बढौँ, भ्रष्टाचारी नेताहरूको विरुद्धमा अगाडि बढौँ, हामीलाई अगाडि बढ्न दिनुहोस्। विनम्र अनुरोध।
विनम्र अनुरोध छ, हामीलाई अगाडि बढ्न दिनुहोस्।
यहाँनिर हाम्रो एकदमै सबैजना साथीहरू संयम हुनुहोला। हामी यहाँ धरपकड गर्न आएको होइन, हामी अलिकति होइन, अब हामी फर्क्यौँ, अब हामी फर्क्यौँ, यहाँदेखि फर्किन्छौँ, यहाँदेखि हामी फर्किन्छौँ होइन, एकदमै यहाँदेखि
साथीहरू मात्र हो, लाखौँ जनताले बालुवाटार घेरेर
यहाँ झडपको अवस्था देखिएको छ। पक्कै पनि यहाँ यति बेला के हो सर, के हुँदैछ यहाँ? हाम्रो यहाँ बेस 11,000 भ्युवर हुनुहुन्छ, हामी पनि सडकमा आउँछु भनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
भ्रष्टाचार विरुद्धको यो आन्दोलन हो। 22 अर्ब रकम हाम्रो खातामा लगेर हामीले त्यसो गरेको होइनौँ है।
अब यो देश युवाले चलाउँछ, युवाले
यो नेपाल, यो नेपाल सरकारको खातामा जम्मा हुनु पर्यो।
बोल्नु बोल्दा
5 वर्ष जुन हकम्याद छ यो खारेज हुनु पर्यो। जम्मा एक किसानको लुटेर
यो तुइँदै तुइन्छ कि यसले अझै उग्र रूप लिन्छ, के छ सर यो अवस्था? यो
साथीहरू ब्यानर चाहिँ अगाडि ल्याइदिउ, सबैजना जोडेर
यति बेला स्वतन्त्र युवाहरूले नाराबाजी र र्याली गर्दैछन्। तपाईँ देख्नुहुन्छ यहाँ प्रहरी तैनाथ अवस्थामा छ। कता कहाँनिर कता?
होला, रोडसम्म पुग्न दिनु होला।
नेपाल प्रहरीलाई
सम्पूर्ण साथीहरू सामान बोक्नु भएको छ भने यस र्याली अभियानमा छोडिदिउँ।
छ, कृपया हामीलाई प्रधानमन्त्री लगाई
हामी अहिले बालुवाटारमा छौँ। यहाँ दुरीमा छौँ। प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीज्यूलाई हामीले प्रश्न र उहाँलाई भन्न खोजिरहेका छौँ, जनताका मागहरू, जनताले अहिले के चाहिरहेका छन्, सर्वसाधारण जनताका मागहरूलाई तपाईँले हामीले यहाँबाट सुनाएका यी मागहरू पुरा हुँदैनन् भने हामी चुप लाग्ने अवस्थामा छैनौँ।
कृपया हामीलाई हामी कुनै
अस्ति राति मात्रै हाम्रा साथीहरूलाई अपहरण जसरी अनुसन्धानका लागि भनेर पक्राउ गरिएको छ, उनीहरूलाई कदापि पनि स्वीकार्य छैन।
आफ्नै देशमा आएर
चाँडोभन्दा चाँडो सन्तोष राजामाथि लगायतका साथीहरूलाई समातिएको छ, उनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई।
छोडिदिनुहोस्, समाधान सुरक्षाकर्मीहरू
हाम्रो यस आन्दोलन निरन्तर चलिरहेको छ।
प्रहरीहरूले भने दिँदैन भनेर निरन्तर
5 वर्ष अज्ञात खारेज होस्। 5 वर्ष अज्ञात खारेज गर। 5 वर्ष अज्ञात खारेज गर।
आगामी नेपालको भइरहेछ। सयौं हजारौंको संख्यामा यो अभियानमा जुटिएका युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई
भ्रष्टाचारी मुर्दाबाद। 5 वर्ष अज्ञात खारेज गर।
भ्रष्टाचारलाई थुन्न पाइँदैन।
भ्रष्टाचारी मुर्दाबाद।
हाम्रो लडाइँको होइन, भोलाइ गरेर हामीलाई जान दिनु होला, हामी आग्रह गरिरहेका छौँ। यस हिसाबले हुन्छ। उहाँले उहाँ बेलुका जाँदै गर्दा उहाँलाई थाहा छ केटाहरूले यी नागरिकहरूले ठिक तरिकाले उहाँलाई लाग्छ क्या।
ठिकै छ साथीहरू, आज हाम्रो सङ्ख्यालाई अवमूल्यन गर्दै हामीमाथि दमन भएको छ। हामीले बालुवाटार प्रधानमन्त्री निवास दिएको छैन, तर एक रहोस्, यो एउटा सानो जिउको मात्र हो। अब आधी तुफान त आउन बाँकी नै छ, अब जनलहर त आउन बाँकी नै छ, लाखौँ जनताहरू आएर यी नेताहरूको विरुद्धमा लाग्न बाँकी नै छ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, अनुहारका विदेशी एजेन्टहरू होसियार, भ्रष्टाचार सम्बन्धी खारेज गर, भ्रष्टाचार सम्बन्धी काममाथि हत्या खारेज गर, नेपाल अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाल आमा जिन्दाबाद,
भुटानी शरणार्थी लगायत पकडामा फसिएका ती सम्पूर्णलाई कारबाही गर।
नेपाल आमा जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद। साथीहरू, म फेरि पनि भन्न चाहन्छु, हाम्रो आन्दोलन रोकिनेवाला छैन। आजको शनिबारको एक दिने आन्दोलन मात्र होइन, निरन्तर रूपमा अब हामी अगाडि बढ्नेछौँ। यस देशका नेताहरूलाई तह लगाउनेछौँ, किनकि हामीलाई नयाँको सरलको सरकारमा आज बाध्यात्मक परिस्थितिमा पलायन हुन बाध्य गराउने यी राज्य सत्ताका दलालहरूलाई, धमेलाहरूलाई हामीले जनताको शक्ति के हो भनेर प्रमाणित गर्नेछौँ, प्रमाणित गर्नेछौँ, प्रमाणित गर्नेछौँ। यो कुरा हेक्का रहोस् सिंहदरबार र बालुवाटारमा बस्नेहरूलाई। त्यही भएर आज हामीमाथि प्रहरी दमन भएको छ, आज हामी रोकियौँला, तर भोलि या कुनै दिन हामी लाखौँ नागरिक।
सम्पूर्ण नेपाली जनता एक हौ, सम्पूर्ण नेपाली जनता एक हौ। राष्ट्रियतालाई कायम गरौँ, राष्ट्रियतालाई कायम गरौँ, भ्रष्टाचार निर्मूल राष्ट्र बनाऊ। हेलो, तिम्रो पाराले प्रधानमन्त्री तिम्रो पाराले नेपाली जनता एक हौ, नेपाली जनता एक हौ। 5 वर्ष हकम्याद खारेज गर, 5 वर्ष हकम्याद खारेज गर। नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकेदा रकम असुल गर। नेपाल विद्युत प्राधिकरणको 22 अर्ब बकेदा रकम असुल गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले 22 अर्ब बकेदा रकम असुल गर। 22 अर्ब बकेदा रकम असुल गर। 5 वर्ष हकम्याद खारेज गर। 5 वर्ष हकम्याद खारेज गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले नेपाली जनता एक हौ। सरकारी पीडितलाई सरकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। 5 वर्ष हकम्याद खारेज गर। 5 वर्ष हकम्याद खारेज गर। 22 अर्ब बकेदा रकम असुल गर। 22 अर्ब बकेदा रकम असुल गर। प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले गिरिबन्धु टी स्टेटलाई कारबाही गर। गिरिबन्धु टी कम्पनीलाई कारबाही गर। गिरिबन्धु इलुमिना गर्ने प्रधानमन्त्रीले कारबाही गर।